चन्द्रमाको गोचर अनुसार तयार पारिएको राशिफल लिएर म आज उपस्थित भएको छु र विशेष गरी हामीले चैत महिनाको 23 र 24 गते सोमबार र मंगलबारको विशेष राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भएका छौँ। र विशेष गरी चन्द्रमा वृश्चिक राशिमा रहनुहुनेछ यो आइतबार र सोमबार। तसर्थ यो चन्द्रमाको गोचर अनुसार तयारी गरिएको राशिफल भएको कारणले गर्दा आजबाट बेग्लै प्रस्तुति र अलि पृथक शैलीमा हामीले राशिफल निर्माण गर्ने क्रमलाई निरन्तरता दिँदै हजुरहरूको माझमा उपस्थित भएका छौँ। र विशेष गरी चन्द्रमा यी दुई दिनै 23 र 24 गते विशेष गरी वृश्चिक राशिमा रहनुहुनेछ र सूर्य भने मीन राशिमा रहनुहुनेछ। यिनै कुराहरूलाई विशेष महत्त्व दिएर तयार पारिएको राशिफल आज हजुरहरू समक्ष राख्न हामी गइरहेका छौँ। सर्वप्रथम मेष राशिबाट शुभारम्भ गरौँ। यो समयमा अष्टम भाव सक्रिय रहँदा मानसिक दबाव र अनिश्चितताको अनुभव हुन सक्छ। त्यसैगरी शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्नुभयो भने बल्ल तपाईलाई राम्रो हुनेछ, तर सामान्य कठिनाइहरूको सामना गर्नुपर्ने हुन सक्छ। यसप्रति विचार पुर्याउनुहोला। स्वास्थ्यतर्फ पाचन, रक्तचाप वा थकानसँग सम्बन्धित समस्याहरू पनि देखिन सक्छन्। प्रेम तथा वैवाहिक जीवनमा सानो कुराले विवाद निम्त्याउन सक्ने भएकाले धैर्यता अपनाउनु तपाईका लागि उपयुक्त हुने देखिन्छ। त्यसैगरी व्यवसाय तथा व्यापारमा जोखिमपूर्ण निर्णयबाट टाढा रहनु हजुरको लागि हितकर हुनेछ। त्यसैगरी रोजगार तथा सरकारी क्षेत्रमा ढिलो प्रगति देखिन सक्ने समय रहेको छ। त्यसैगरी सेयर बजारमा हानिको सम्भावना भएकाले सावधानी अपनाउनु आवश्यकता रहनेछ। त्यसैगरी आर्थिक पक्ष अस्थिर रहन सक्छ र आकस्मिक खर्च बढ्ने सम्मका सङ्केतहरू देखाएका छन्। विदेश वा स्थान परिवर्तनका कार्यमा भने केही ढिलाइ भए पनि कार्य यी समस्याबाट तपाईलाई मुक्त गर्दै वैदेशिक यात्राका काम भने बन्न सक्ने समय रहेको छ। र यी कर्महरूमा ढिला नहोस् भन्नका लागि हजुरले शनिबार पारेर अथवा भनौँ भगवान शनिको आराधना गर्ने, पिपलको रुखमा जल लगेर चढाउने कर्महरू गर्नुभयो भने विदेशसँग सम्बन्धित कार्यहरूमा छिटो सफलता तपाईलाई मिल्नेछ। साथै हनुमान चालिसाको पाठ तपाईका लागि लाभदायी हुनेछ भने शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ। यी भए मेष राशिका समग्र पक्षहरू। अब जाउँ वृष राशितर्फ। यो समयमा सप्तम भाव सक्रिय रहँदा साझेदारी र वैवाहिक जीवनमा विशेष ध्यान दिनुपर्ने समय रहनेछ। शिक्षा क्षेत्रमा सहकार्यबाट राम्रो परिणाम तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्ध आपसी समझदारीले सम्बन्ध अझ मजबुत र बलियो बन्ने देखाएको छ। त्यसैगरी व्यवसायमा साझेदारीबाट लाभ प्राप्त हुने सङ्केत गरेको छ भने रोजगार तथा सरकारी क्षेत्रमा अवसरहरू प्राप्त हुन सक्छ। सेयर बजारमा सन्तुलित निर्णय तपाईका लागि लाभदायक हुनेछ। आर्थिक पक्ष स्थिर रहनेछ। विदेश सम्बन्धी कार्यहरू अघि बढ्ने समय रहेको छ। त्यसैगरी शुभ अङ्क 6, शुभ रङमा सेतो, शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष गरी वृष राशि भएका जनहरूले देवीको स्तोत्र पाठ, त्यसैगरी मङ्गल चण्डिका पाठ र त्यसैगरी भगवती आमाको आराधना गर्ने मन्त्रहरू हुन्छन्, तिनै मन्त्रहरूको स्मरण गर्नुहोला। ओम अयम ह्रीं क्लीं चामुण्डायै विच्चे भन्ने यस्ता मन्त्रहरूको उपासना गरेर भनौँ न दिनको शुभारम्भ गर्नु तपाईका लागि राम्रो हुनेछ र त्यसैगरी देवी भगवती आमाको दर्शन गर्नु पनि हितकर हुनेछ भन्ने कुराको जानकारी र शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा पश्चिम दिशा रहेको छ भन्ने कुराको जानकारीका साथै अब जाउँ हामी मिथुन राशितर्फ। यो समय षष्ठम भाव सक्रिय रहँदा प्रतिस्पर्धामा सफलता मिल्ने देखाएको छ। त्यसैगरी शिक्षा क्षेत्रमा मेहनत अनुसार तपाईलाई राम्रो परिणाम प्राप्त हुन सक्छ। स्वास्थ्य सामान्य समस्या देखिन सक्छ, तर त्यसप्रति अलिकति ध्यान दिनुहोला र खानपानमा विचार पुर्याउनुहोला।
यसले तपाईलाई राम्रो गर्नेछ। तसर्थ प्रेम तथा वैवाहिक जीवनमा समय व्यवस्थापन गर्न आवश्यक देखिन्छ। त्यसैगरी व्यवसाय तथा व्यापारमा परिश्रम अनुसार तपाईलाई ठुलै लाभ प्राप्त हुने सङ्केत समेत देखाएको छ। रोजगार तथा सरकारी क्षेत्रमा समेत सुधार देखिन्छ। त्यसैगरी सेयर बजारमा सोच विचार गरेर लगानी गर्नु तपाईका लागि उपयुक्त हुनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। ऋण तथा विवाद समाधान हुने सङ्केत समेत गरेको छ। त्यसैगरी शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने मिथुन राशि भएका जनहरूले विशेष गरी भगवान विष्णुको पूजन अर्चन र वन्दन गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्रको उच्चारण गरेर आफ्नो दिनचर्यालाई व्यतीत गर्नुभयो भने अवश्य पनि ठुलो सफलता तपाईले हासिल गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी हजुरलाई दिँदै आउनुहोस् अब हामी कर्कट राशितर्फ प्रवेश गरौँ। यो समयमा पञ्चम भाव सक्रिय रहँदा शिक्षा, त्यसैगरी सन्तान, सृजनात्मक क्षेत्रमा उल्लेखनीय प्रगति र सफलता देखाएको छ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा अत्यन्त सफलता प्राप्त हुने दिनको रूपमा रहनेछ भने समझदारी बढ्ने सम्भावना देखाएको छ। व्यवसाय तथा व्यापारमा नयाँ अवसरहरू तपाईलाई प्राप्त हुनेछन्। रोजगारी, त्यसैगरी सरकारी क्षेत्र आदि इत्यादिबाट पनि राम्रो प्रगति मिल्ने समय रहेको छ। सेयर बजारबाट लाभको सम्भावना देखिन्छ। आर्थिक पक्ष सुदृढ बन्नेछ। आकस्मिक धनलाभ हुन सक्ने समय रहेको छ। विदेशका अवसरहरू प्राप्त हुने सङ्केत समेत देखाएको छ। शुभ अङ्कमा 2, शुभ रङमा सेतो र शुभ दिशा पूर्व दिशा तपाईका लागि राम्रो रहेको छ भने तपाईले भगवान शिवको अर्चना, वन्दना र आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईलाई ठुलै सफलता मिल्नेछ भन्ने कुराको जानकारी दिँदै तपाईका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा पूर्व दिशा स्मरण गराउँदै अब जाउँ सिंह राशितर्फ। विशेष गरी यो समयमा चतुर्थ भाव सक्रिय रहँदा तपाईका लागि घर, परिवार, सम्पत्ति, सवारी साधनसँग सम्बन्धित विषयमा ध्यान केन्द्रित हुने देखिन्छ। त्यसैगरी शिक्षा क्षेत्रमा मध्यम प्रगति हुनेछ। स्वास्थ्यमा मानसिक तनाव वा छातीसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक सन्तुलनको आवश्यकता रहनेछ। त्यसैगरी व्यवसायमा स्थिरता रहनेछ। रोजगार तथा सरकारी क्षेत्रमा सामान्य प्रगति हुनेछ। सेयर बजारमा उतार चढाव देखिन सक्छ। त्यसैगरी आर्थिक पक्ष मध्यम रहनेछ। स्थान परिवर्तन वा विदेशसँग सम्बन्धित सङ्केत समेत देखाएको छ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा उत्तर दिशा रहेको छ भने तपाईले भगवान सूर्यको अर्चना र सूर्यनारायण भगवानको दर्शन गरेर सूर्यनारायण भगवानलाई जल अर्पण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर हुनेछ र भगवान सूर्यकै मन्त्र जप गर्नु लाभदायी रहनेछ। ओम घृणी सूर्याय नमः यो मन्त्रको स्मरण गर्नुभयो भने अवश्य पनि तपाईका अधुरा र अपुरा कामहरूबाट राम्रो सफलता मिल्ने देखिन्छ भन्दै आउनुहोस् अब कन्या राशितर्फ प्रवेश गरौँ। यो समयमा तेस्रो भाव सक्रिय रहँदा साहस, प्रयास र संसारमा सफलता मिल्ने देखिन्छ। त्यसैगरी शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्नेछ। व्यवसाय तथा व्यापारमा नयाँ नयाँ अवसरहरू तपाईलाई प्राप्त हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा सफलता मिल्ने देखाएको छ। सेयर बजारमा सानो लाभको सम्भावना देखिन्छ भने आर्थिक पक्ष सन्तुलित रहनेछ। छोटो यात्रा लाभदायी रहनेछ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ। कन्या राशि हुनेहरूले विशेष गरी तपाई सबैजनाले ओम सत्य नारायणाय नमः भन्ने मन्त्रको स्मरण गर्दै भगवान रमाले सहित हुनुभएका सत्यनारायण भगवानको आराधना र उपासना गर्नुभयो भने जीवनमा ठुलो सफलता तपाईलाई प्राप्त हुनेछ। प्रेम, पारिवारिक जीवन, त्यसैगरी वैवाहिक जीवन, साझेदारी सबै कार्यमा राम्रो सफलता मिल्नेछ। साथै आँट, साहस र हिम्मतमा समेत वृद्धि हुने देखाएको छ भन्दै आउनुहोस् अब तुला राशितर्फ प्रवेश गरौँ।
यो समयमा द्वितीय भाव सक्रिय रहँदा आर्थिक पक्ष सुदृढ बन्ने देखाएको छ। शिक्षा क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। स्वास्थ्यमा घाँटी वा पाचनसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता आउनेछ। त्यसैगरी व्यवसाय तथा व्यापारबाट आम्दानी वृद्धि हुने समय रहेको छ। रोजगार तथा सरकारी क्षेत्रमा अवसर प्राप्त हुने देखिन्छ। सेयर बजारबाट स्थिर लाभको सम्भावना समेत रहेको छ। आकस्मिक धनलाभ हुन सक्ने स्थिति पनि आउन सक्छ। विदेशसँग सम्बन्धित कार्यहरू अघि बढ्ने सङ्केतहरू देखिएका छन्। तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा दक्षिण दिशा रहेको छ भने तुला राशि भएका जनहरूले आजको दिन श्री दुर्गा देव्यै नमः दुर्गा माताको स्मरण गरेर दिनको शुभ आरम्भ गर्नु, नवदुर्गा आमा भगवतीको स्मरण गर्नु र पूजन गर्नु हितकर हुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। यो समयमा चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मबल, गहिरो सोच र निर्णय क्षमता बलियो रहनेछ। शिक्षा क्षेत्रमा सफलता प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर भावनात्मक उतार चढावको अनुभव तपाईमा हुन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा आकर्षण बढ्नेछ। व्यवसाय तथा व्यापारमा प्रगति हुनेछ। त्यसैगरी रोजगार तथा सरकारी क्षेत्रमा सफलता मिल्ने सङ्केत देखाएको छ। सेयर बजारमा लाभको सम्भावना देखिन्छ। आर्थिक पक्ष सुदृढ बन्नेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ र विदेशको अवसर तपाईलाई प्राप्त हुन सक्छ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने वृश्चिक राशि भएका जनहरूले आजको दिन विशेष गरी ओम सोम सोमाय नमः भन्ने मन्त्रको स्मरण गर्दै भगवान चन्द्रमालाई जल चढाउनु र चन्द्रमाको उपासना गर्नु अत्यन्त हितकर हुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् धनु राशितर्फ प्रवेश गरौँ। यो समयमा द्वादश भाव सक्रिय रहँदा खर्च बढ्ने सम्भावना देखाएको छ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। त्यसैगरी स्वास्थ्यमा थकान वा निद्राका समस्याहरू देखिन सक्छन्। प्रेम तथा वैवाहिक जीवनमा दूरी आउन सक्छ। व्यवसायमा सावधानी अपनाउनु तपाईका लागि राम्रो हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा ढिलो प्रगति देखिन सक्छ। सेयर बजारमा जोखिम नलिनु उचित होला। त्यसैगरी आर्थिक रूपमा खर्च बढ्नेछ। विदेश यात्रा वा बसोबासको सम्भावना भने बलियो देखिएको छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने द्वादश भावबाट प्राप्त हुने आध्यात्मिक ऊर्जाले भरिपूर्ण भएको समय रहनेछ। एकान्त प्रेमी बन्न मन लाग्छ। कसैबाट पीडित भएको अवस्था पनि हुन सक्छ। तसर्थ तपाईलाई सबैबाट त्यागेर अलग्गै गएर कुनै त्यस्तो शान्त रूपमा बस्ने र त्यसैगरी ध्यान चिन्तनतर्फ मन जान सक्छ। तसर्थ यी सबै कुरालाई राम्रो होस् भन्नका लागि तपाईले अवश्य पनि गाईलाई केही खुवाउने र त्यसैगरी भर्खरका भनौँ न 10 वर्ष मुनिका कुमारीहरूलाई पूजन गर्ने, दक्षिणा दिने र केही खानेकुराहरू अथवा कपी डडपिन आदि किनिदिनु भयो भने पनि तपाईका लागि अत्यन्त राम्रो सफलता दिने यी नवदुर्गा भगवतीको कृपा प्राप्त हुने अथवा 5 जनालाई गर्नुभयो भने पञ्चमहालक्ष्मीले युक्त भएको वैभव र ऊर्जा तपाईलाई प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् अब मकर राशितर्फ प्रवेश गरौँ। यो समयमा लाभ भाव सक्रिय रहँदा आम्दानीमा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा ठुलै सफलता तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता आउनेछ। व्यवसाय तथा व्यापारमा लाभ हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा अवसर प्राप्त हुनेछ। सेयर बजारमा राम्रो लाभको सम्भावना देखिएको छ। आकस्मिक धनलाभ हुन सक्छ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईले भन्नुभएको कुराहरू सबैले स्वीकार गर्ने समय पनि आजको दिनलाई लिन सक्नुहुनेछ। आज र भोलि तपाईका लागि राम्रो रहनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने मकर राशि भएका जनहरूले विशेष गरी आजको दिन लाभ भावलाई सक्रिय गराउनका निमित्त तपाईहरूसँग विशेष मन्त्रहरू रहनु जरुरी हुन्छ।
किनभने शनिको घर रहेको छ जहाँ चन्द्रमाको वास भएको छ। तसर्थ साक्षात् भोलेनाथ भगवानको उपासना गर्नु तपाईको हितकर हुनेछ। त्यसैगरी आजको लागि ओम नमः शिवाय भन्ने मन्त्रको जाप र त्यसैगरी एकादश रुद्रको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि ठुलै सफलता, रोकिएका पैसाहरू, फसेका पैसाहरू समेत हात पर्ने समय रहन सक्छ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। यो समयमा दशम भाव सक्रिय रहँदा करियरमा प्रगति हुनेछ। शिक्षा क्षेत्रमा मेहनतको राम्रो परिणाम तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा समय अभावका कारण सामान्य तनाव पनि देखिन सक्छ। व्यवसायमा उन्नति हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा पदोन्नतिको सम्भावना देखिएको छ। सेयर बजारमा सोच विचार गरेर लगानी गर्नु उपयुक्त हुनेछ। आर्थिक पक्ष बलियो बन्नेछ। सामाजिक रूपमा सम्मान प्राप्त हुनेछ। शुभ अङ्क 4, शुभ रङमा निलो, शुभ दिशा दक्षिण दिशा रहेको छ भने कुम्भ राशि भएका जनहरूले विशेष गरी आज शनिकै राशिमा चन्द्रमा रहनु भएको कारणले गर्दा भगवान महामृत्युञ्जय भगवानको रूपमा ओम मृत्युञ्जयाय नमः भन्ने भगवानको स्मरण गर्दै भगवान मृत्युञ्जयलाई सम्झेर तपाईले दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईका नबनेका कामहरू, अड्केका कामहरू, रोकिएका कामहरूले अग्रता लिएर अगाडि बढ्नेछन्। सोच्नुभएको सफलता तपाईलाई मिल्नेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् मीन राशितर्फ प्रवेश गरौँ। यो समयमा नवम भाव सक्रिय रहँदा भाग्यले साथ दिनेछ। शिक्षा क्षेत्रमा उत्कृष्ट सफलता र प्रगतिको सम्भावना देखाएको छ। स्वास्थ्यमा सुधार आउनेछ र राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा विश्वास र समझदारी बढ्नेछ। त्यसैगरी व्यवसाय विस्तार हुने दिन रहनेछ। रोजगार तथा सरकारी क्षेत्रमा प्रगति हुने सम्भावना देखिन्छ। सेयर बजारमा दीर्घकालीन लगानी लाभदायी हुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। विदेश यात्राको योग बलियो देखिएको छ। तपाईका लागि शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन तपाईले विशेष गरी मीन राशि हुनेहरूको नवम अर्थात् भाग्यभाव सक्रिय रहेको कारणले गर्दा तपाईहरू जति पनि हुनुहुन्छ तपाईहरू सबैजनाले विशेष गरी आफ्नो कुल देवतालाई ओम कुलदेवताभ्यो नमः, कुलदेवता, पितृदेवता, त्यसैगरी आफूले मान्नुभएका सम्पूर्ण देवी देवताको स्मरण गर्दै विशेष गरी तपाईले एउटै मात्र मन्त्र छ, त्यो मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने ठुलै सफलता प्राप्त गर्न सक्नुहुनेछ। ओम नृसिंहाय नमः, यसरी यो मन्त्रको उच्चारण गर्नुहोला। भगवान नृसिंहदेवको स्मरण गर्नाले सम्पूर्ण तपाईको शरीरमा रहेको थकान, त्यसैगरी तपाईको शरीरमा रहेको नेगेटिभ जति पनि खराब तत्त्वहरू छन् ती सबैलाई हटाएर पोजिटिभ बनाउने प्रयास गर्नेछ। तसर्थ यो मन्त्रको जप अवश्य गर्नुहोला। ओम नृसिंहाय नमः। नृसिंह भगवानलाई सम्झना साथ त्यो एउटा इनर्जी आउँछ नि, त्यो एउटा एकदमै सकारात्मक सोच आउँछ, त्यो सोचलाई तपाईमा विकसित गराएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ र तपाईले राम्रै उन्नति प्रगति गर्नुहुनेछ। यो दुई दिनका लागि तपाई भाग्यशाली हुनुहुनेछ। तपाईले गर्नुभएको हरेक कर्ममा राम्रै सफलता तपाईलाई मिल्ने देखाएको छ भन्ने कुराको जानकारी सहित हामीले अलि पृथक ढङ्गबाट, पृथक तरिकाबाट, हुन त एउटै नै तरिका हो, वैदिक ज्योतिष अनुसार हामीले राशिफल तयारी गर्ने प्रक्रिया एउटै नै हो, तर यसमा कसैले दैनिक राशिफलको रूपमा प्रयास गर्नुभएको छ भने हामीले चाहिँ अहिलेसम्म दैनिक राशिफल वाचन गर्दै आएका थियौँ। आजबाट दुई दिनको राशिफल एकैसाथ प्रसारण गरेर हजुरहरूलाई जानकारी दिएका छौँ, ताकि हजुरहरूलाई सहज होस्, अलि सरल रूपमा गर्न सक्नुहोस्। र चन्द्रमा भनेको मन हो र त्यो मनको गतिलाई कसरी नियन्त्रण गर्छ भन्दा यही चन्द्रमाको गोचर अनुसार नियन्त्रित हुन्छ। तसर्थ चन्द्रमा 2 दिनसम्म एउटै राशिमा बस्नुहुनेछ। त्यही भएर हामीले यो 2 दिनकै राशिफल हजुरहरू समक्ष प्रस्तुत गऱ्यौँ र विशेष गरी सोमबार र मङ्गलबारको दिन यो 23 र 24 गतेको राशिफल हो। यहाँहरूले नझुक्किनुहोला, कहाँबाट, कुन स्थान, कुन देशबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। केही त्यस्ता ज्योतिषीय जिज्ञासाहरू रहेका छन् भने हाम्रो स्क्रिनमा देखाएको नम्बर मार्फत हामीसँग जोडिएर हजुरले टाइम लिएर पेमेन्ट गरेर आफ्नो चिना कुण्डली समेत देखाएर प्रश्नहरू राख्न सक्नुहुनेछ भन्दै म यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।